अब धिरज मगरसँग फोटो खिचाउनलाई, सेल्फी हान्नको लागि यहाँ दर्जनौँ दिदीबहिनीहरू बसिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
जहाँ जानुहुन्छ यस्तै हो।
खै अब I guess होला सायद, अब नाइ पनि कसरी भनौँ होइन। होइन, म त सिङ्गलै हो।
समस्या सिङ्गल हो। त्यसो भए हजुरलाई डेट गर्नलाई कस्तो कस्तो क्वालिटिज अथवा के के विशेषता चाहिनेछ?
हजुर हजुर। क्वालिटिज, खै क्वालिटिज त मेरो लाइक स्पेसिफिक यही टाइप हो भन्ने त छैन, तर I think भनौँ न पर्सनालिटी।
ओभरअल भन्नुपर्दा म चाहिँ यस्तो मान्छेलाई, यस्तो मान्छे भयो भने चाहिँ मेरो लागि I would pair up भन्ने टाइपको।
होइन, I think भनौँ न सबैजनाले लास्टमा गएर पर्सनालिटीलाई नै प्राथमिकता दिन्छ। सो मेरो लागि पनि पर्सनालिटी नै हो र मन सफा हुनु पऱ्यो र सबैजनालाई इक्वली ट्रिट गर्नु पऱ्यो, त्यही नै।
यसरी फोटो खिच्दा अथवा यसरी होइन सेल्फी लिँदा, फोटो खिच्दा कोही त्यस्तो तपाईँलाई अडियन्स भेट्नु भएको छ कि कानमा खुसुक्क आएर तपाईँलाई प्रपोज गरेको, त्यस्तो त्यस्तो है अलिकति मन पराउँछु भन्ने किसिमबाट कुरा गरेको त्यस्तो अर्को प्रोजेक्ट?
हजुर, अब मृणाल मेरो त्यही हो, अब कुस्ती सबैलाई नै थाहा छ होइन। कुस्ती अब it's been quite some time, तर अब चाहिँ तिहारपछि नै आउने कुरा छ। I think अब चाँडै नै फिक्स होला डेट पनि। र मैले एकचोटि हाम्रो मुभिज पनि, के अरे मुभी पनि वान लाइन एडिट हेरिसकेँ र हाम्रो सङ्ग्सहरू अब चाँडै नै रिलिज हुन लागेको छ। सो दर्शकहरूलाई त्यही नै हो, एज I always said, मेरो हरेक प्रोजेक्ट नै सबै डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ। So I'm sure you guys will enjoy this one as well.
हामीसँग नायक धिरज मगर हुनुहुन्छ, निकै गुड लुकिङको साथमा।
हजुर, नमस्ते।
नमस्ते, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, thank you.
अब आज यो निर्जरा ब्युटी पार्लरमा सलुनको आज वार्षिक उत्सव रहेछ, के भन्नुहुन्छ सुरुवातमा?
हजुर, होइन, एकदमै भनौँ न, I think it's a very big occasion. 18 years यसरी बिजनेस रन गर्नु भनेको it's not a small thing, एकदमै ठुलो अचिभमेन्ट हो र उहाँहरूको जुन स्ट्रगल पहिलादेखि नै छ त्यसको लागि त एकदमै ह्याट्स अफ टु देम। हजुर हजुर।
ओके, तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, यति गुड लुकिङ छ तपाईँको, तपाईँ यस्तो ब्युटी सलुनहरूमा कतिको धाउनुहुन्छ?
होइन, I think अब प्रायः रेडी हुने त म ब्युटी सलोनमै हो होइन। स्पेसली अब लङ टाइम म कोलाबोरेट गरेको हाम्रो अनानिक ब्युटी सलोनसँग हो। सो या I think नेपालमा the past 5-6 years हेर्दाखेरि I think पहिला पहिला चाहिँ ब्युटी सलोनहरू नेपालमा भनौँ न लाइक ठिक ठिकै हुन्थ्यो भने अहिले चाहिँ एकदम इन्टरनेसनल स्ट्यान्डर्ड्समा गइसकेको छ।
ओके, अब नायिकाहरू चाहिँ बिना मेकअप चाहिँ पब्लिक फोरमहरूमा जान सक्ने अवस्थै भएन होइन?
हजुर।
नायकहरू चाहिँ अवस्था कस्तो हुन्छ? तपाईँहरू जस्तो पब्लिक फोरममा अथवा यस्ता प्रोग्रामहरूमा चाहिँ जाने भनिसकेपछि, सेड्युल भइसकेपछि कति घन्टा अगाडिदेखि तपाईँहरूलाई तनाव हुन्छ अथवा अलिकति तयारी होइन त्यो हुन्छ नि, कस्तो हुन्छ खास चाहिँ?
हजुर। खै अब अरूको त थाहा भएन, तर मलाई त I guess भनौँ न हाफ एन आवर, त्यति धेरै त लाग्दैन। हजुर, त्यस्तो छैन।
सबैभन्दा बढी चाहिँ तपाईँको के मिल्दैन अथवा के मिलाउन तपाईँलाई अलिक बढी समय लाग्छ, कपाल अथवा केही त्यस्तो?
I think maybe hair नै होला, तर त्यो पनि त्यति धेरै त लाग्दैन। अब भनौँ न, I think धेरैजनाको अब कति भनौँ न 1 घन्टा लाग्छ, 1.5 घन्टा लाग्छ भन्छ, तर मेरो चाहिँ I think within 25 to 30 minutes done. हजुर
ओके, अब धिरज मगरसँग फोटो खिचाउनलाई, सेल्फी हान्नको लागि यहाँ दर्जनौँ दिदीबहिनीहरू बसिरहनु भएको छ होइन?
हजुर हजुर हजुर।
जहाँ जानुहुन्छ यस्तै हो।
खै अब I guess होला सायद, अब नाइ पनि कसरी भनौँ होइन, तर हजुर युजली अब भनौँ न यसरी पब्लिक अपियरेन्स गर्दाखेरि म सधैँ एकदमै ग्रेटफुल नै हुन्छु। अब उहाँहरूको माया सधैँ नै छ। अब फर्स्ट प्रोजेक्टदेखि पनि कति धेरैजनाले भनौँ न इन्टु मिन्टु त भइहाल्यो, तर इभन मेरो युट्युबको करियरदेखि पनि धेरैजनाले मलाई फलो गरिराख्नु भएको छ। सो सधैँ यसरी पब्लिकमा जाँदाखेरि चाहिँ उहाँहरूसँग यसरी नजिक फेस टु फेस हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ मलाई। हजुर।
ओके, यसरी फोटो खिच्दा अथवा यसरी होइन सेल्फी लिँदा, फोटो खिच्दा कोही त्यस्तो तपाईँलाई अडियन्स भेट्नु भएको छ कि कानमा खुसुक्क आएर तपाईँलाई प्रपोज गरेको, त्यस्तो त्यस्तो है अलिकति मन पराउँछु भन्ने किसिमबाट कुरा गरेको त्यस्तो?
होइन होइन, त्यस्तो त छैन, तर भनौँ न वेल विसेसहरू धेरैजना नै हुनुहुन्छ। अनि भनौँ न यो क्युट लिटल मेसेजेस अनि लेटर्सहरू, गिफ्ट्सहरू चाहिँ पठाइराख्नुहुन्छ। सो त्यसको लागि त I'm very very grateful.
Okay, अब तपाईँ र मिरनाजीको अलिक बढी होइन केमिस्ट्री भनौँ न, जोडी भनौँ न, अलि दर्शकले मन पराउँछन् होइन?
हजुर। हजुर हजुर।
अब कहिले आउँदैछ तपाईँहरूको फिल्महरू, अर्को फिल्म, अर्को प्रोजेक्ट?
हजुर, अब मृणाल मेरो त्यही हो, अब कुस्ती सबैलाई नै थाहा छ होइन। कुस्ती अब it's been quite some time, तर अब चाहिँ तिहारपछि नै आउने कुरा छ। I think अब चाँडै नै फिक्स होला डेट पनि। र मैले एकचोटि हाम्रो मुभिज पनि, के अरे मुभी पनि वान लाइन एडिट हेरिसकेँ र हाम्रो सङ्ग्सहरू अब चाँडै नै रिलिज हुन लागेको छ। सो दर्शकहरूलाई त्यही नै हो, एज I always said, मेरो हरेक प्रोजेक्ट नै सबै डिफ्रेन्ट डिफ्रेन्ट नै हुन्छ। So I'm sure you guys will enjoy this one as well, किनकि फर्स्ट टाइम एभर म आफैले पनि कमेडी अटेम्प्ट गरेको छु भनौँ न। सो रोमान्टिक कमेडी हो। I'm sure you guys will enjoy it because हामी पनि like we enjoyed it a lot. हजुर हजुर
ओके, हामीसँग यो
हजुर।
निर्जरा ब्युटी सलुनको ओनर हुनुहुन्छ। नमस्ते, स्वागत छ। हस्, बधाई छ यहाँलाई।
नमस्ते, thank you thank you.
यो 8औं वर्षसम्मको तपाईँहरूको, सरी,
18।
18।
18औं वर्षसम्मको तपाईँहरूको यात्रा सङ्घर्ष कस्तो रह्यो त?
यस्तो छ, अब सङ्घर्ष भने त कसकोमा हुँदैन र। हामीलाई आज मात्रै देख्नु भएको छ सबैजनाले, तर हिजो के थियो भन्ने कुरो कसैलाई थाहा हुँदैन नि त। हिजो के थियो भन्ने कुरा हामीले देखेको पनि हुँदैन, बुझेको पनि हुँदैन, तर आज के छ भन्ने कुरो चाहिँ देखेको हुन्छ होइन। तर हामीले धेरै सङ्घर्ष गर्दै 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 आज 18औं एनिभर्सरीसम्म आइपुगेको छौँ।
ओके, अब धीरजजीलाई तपाईँले गेस्टको रूपमा निम्त्याउनु भयो होइन, यसको कुनै अर्थ छ त्यस्तो?
हजुर, होइन, नम्बर 1 त उहाँ सबैभन्दा बेस्ट ह्यान्डसम एक्टर, अनि त्यो भएर चाहिँ म एकदमै मनपर्ने मान्छे, मलाई एकदमै चाहिँ यो के अरे एक्टरहरूमा सबैभन्दा चाहिँ ह्यान्डसम, राम्रो, क्युट लाग्ने मान्छे।
उहाँको लुरा म्याम पनि जोडिनु भएको छ।
नमस्ते।
ओके, अब तपाईँ त आफैमा तपाईँ पनि सुन्दर देखिनु भएको छ आज होइन। आज 18औं वर्षको यो होइन वार्षिक उत्सव पनि मनाइरहनु भएको छ। धीरजजी साथमा हुनुहुन्छ, अरू तपाईँको मेम्बरहरू साथमा हुनुहुन्छ। खास के के गर्न पाइन्छ निर्जरामा, के के गर्न पाइन्छ?
निर्जरामा चाहिँ हाम्रो मेन भनेको स्किनको ट्रिटमेन्टहरू हुन्छ, जुन चाहिँ अब स्किनमा भएको प्रब्लमहरू पनि र नर्मल्ली पनि हाम्रो सबै खालको ट्रिटमेन्टहरू हुन्छ। स्किन केयरको बारेमा हामीले चाहिँ अब सिकाउँछौँ होइन। त्यसपछि हेयरको जति पनि हाम्रो हेयर केयर, हेयर ट्रिटमेन्ट, त्यसपछि आएर अब जति पनि सलोनमा हुने सबै सर्भिसहरू चाहिँ हामीले दिन्छौँ र त्योभन्दा अलावा चाहिँ हामीले क्लासहरू गराउँछौँ। क्लासहरू चाहिँ हाम्रोमा बेसिकदेखि मास्टर लेभलसम्मको हुन्छ। त्यही हो सबै।
ए, तपाईँले सिकाउने पनि अनि सुन्दर बनाउने पनि होइन।
हजुर हजुर हजुर
ओके, अनि धीरजजीलाई बोलाउनु भएको छ कहिले?
हजुर हजुर। धीरज सर चाहिँ आउनु भएको छैन हाम्रोमा अहिलेसम्म, अनि धेरै सुनेको, अनि हाम्रो प्रोग्राममा आउनुहुन्छ भनेर चाहिँ म चाहिँ एकदम धेरै खुसी पनि भइरहेको थिएँ। अब मैले भन्दा पनि अझ मेरो छोरी छोराहरूले चाहिँ अझ चिन्ने नि त, अनि त्यसपछि हामी त एकदम खुसी, हाम्रो सबै भनौँ न स्टुडेन्टहरू पनि उहाँ आउने भनेपछि अर्कै खालको के एक्साइट हुन्छ नि, त्यस्तो खालको।
भनेको छोरा र छोरीको सिफारिसमा धीरजजीलाई बोलाउनु भएको। ए ओके ओके।
अब हामीभन्दा नि बच्चाहरूलाई उहाँहरूको बारेमा चाहिँ थाहा हुन्छ नि त। हाम्रो पालामा राजेश हमाल सरहरू हुनुहुन्थ्यो, अनि हाम्रो छोरीहरूको पालामा उहाँहरू हुनुहुन्छ नि त, त्यस्तो हो नि त।
ओके, तपाईँको एकदम मनपर्ने नायक चाहिँ राजेश हमाल हो क्या हो?
हजुर हजुर।
ए
होइन, उहाँ त झन् अहिलेको लागि एकदमै भइहाल्यो होइन, तर अब हाम्रो पालाको चाहिँ कुरा गरेको नि त होइन, त्यतिखेर त होइन।
तपाईँलाई त्यति बुढी पनि अथवा त्यति उमेर गएको पनि देखिन्न है फेरि खास चाहिँ।
छोराछोरी यत्रो भइसक्यो अब त्यसले आफूले आफूलाई
छोरा छोरी हो,
ओके,
होइन, आफूले आफूलाई यङ त सम्झिन्छु कि, तर पनि अब त्यतिखेर आफ्नो बेलाको भनेको होइन।
ओके, म छोरा र छोरीसँग थोरै गफ गर्छु नि त ल।
हजुर हजुर।
आमा र बाबालाई अलिकति प्रसारेर अलिकति उयो सार्छु ल। ओके, तपाईँको नाम के हो?
निर्जरा।
ओके, निर्जरा तपाईँको नामबाट रहेछ नि त होइन?
निर्जरा।
ए ओके, अनि तपाईँको नाम चाहिँ?
निर्वाण
निर्माण। ओके, निभान।
निर्वाण।
ओके, अनि निभानलाई बाइसेर निर्जरालाई मात्रै किन?
ऊ जेठी हो नि त।
ए ओके, हाइट सानो भने जेठी उमेरको हिसाबले। ओके, अनि धीरजजी हुनुहुन्छ आज साथमा, तपाईँहरूको चोइस अरे नि त खास चाहिँ।
हो, एकदमै हाम्रै चोइस थियो।
ए अनि बाबा मम्मीले चाहिँ कसलाई बोलाउनु खोज्नु भएको थियो खास?
होइन, उहाँ अब ममुले भन्न खोजेको चाहिँ अब उहाँको पालामा चाहिँ उहाँ हो, तर अहिले चाहिँ उहाँ होइसिन्छ, उहाँ पनि मनपर्छ क्या ममुहरूलाई चाहिँ, त्यो भन्न खोजेको।
उहाँको फिल्म चाहिँ नछुटाइ हेर्नुहुन्छ?
हेर्छौँ। हजुर।
के याद छ धिरज मगर भन्ने बित्तिकै तपाईँलाई ठ्याक्कै याद भइहाल्ने कुनै गीत, कुनै फिल्म?
रुकुमै कोट। हजुर।
त्यसमा नाच्नु पनि भएको छ तपाईँ?
छ टिकटक रिल्स।
ए ओके, ए ओके, अनि निर्माण भन्नुभयो होइन?
निर्वाण।
ओके, निर्माणजी, अनि धीरजजीलाई कसरी कति धेरै मन पार्नुहुन्छ तपाईँहरूको चोइस?
एकदमै राम्रो छ उसलाई।
एकदमै
राम्रो होइन? ओके, अनि धीरजजी जस्तो उहाँहरू त कान्छो पुस्ता हो र तपाईँ पनि धेरै उमेर त हुनुभएको छैन होइन?
हजुर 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 हजुर
तपाईँहरूको फलोवर्स चाहिँ अहिलेका टिनेज होइन, टिनेजरहरू चाहिँ हुँदाखेरि चाहिँ एक किसिमको ऊर्जा आउँछ होला नि?
हजुर।
होइन, एकदमै मैले भने नि अगाडि पनि, अब जसरी म यसरी पब्लिकमा आउँदाखेरि दर्शकहरूसँग फेस टु फेस हुँदाखेरि त सधैँ मेरो लागि ऊर्जाकै कुरा हो, किनकि म जसरी नेपालमा भनौँ न केही गर्छु भनेर आएको, उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि नै म अहिले यहाँ छु। So yeah, they are my motivation for sure.
okay, अनि निर्जरा धीरजजीसँग स्क्रिन सेयर गर्ने त्यस्तो इच्छा पनि छ र?
हजुर?
स्क्रिन सेयर गर्ने इच्छा पनि छ?
छ नि, त्यो त जसलाई नि भइहाल्छ नि, त्यो त सबैलाई भइहाल्छ नि।
त्यो उहाँलाई त भन्नुभएको छैन, थाहा पाइहाल्नु भयो होइन?
छैन, थाहा अब थाहा पाइहाल्छ नि।
मैले पनि भर्खरै थाहा पाएँ।
निर्जरा बेस्ट हुनसक्छ कुनै त्यस्तो अफर आयो भने, थाहा आयो भने?
हजुर, होइन, अब म त अब भनौँ न डिरेक्टर होइन, तर डिरेक्टरहरूले I'm sure once this goes out उहाँहरूले विचार गर्नुहुन्छ होला।
ओके, भनेको निर्जराको एज अ एउटा डेस्टिनेसन पनि छ केही मुभी खेल्ने, मोडलिङ गर्ने?
अहिले चाहिँ छैन, म अहिले मेकअपमै छु के।
ओके
मम्मीलाई अझै प्लस पोइन्ट गर्नको लागि मेकअपमै लागेको छु। अनि मुभी त अब पछि सोचौँला।
ओके, अब कहिले धीरजजीलाई कहिले बोलाउने त निर्जरामा?
अब उहाँ आउन चाहन्छ भने
होइन, केही कार्डै दिनु पऱ्यो, निम्तो दिनु पऱ्यो नि त होइन? जसरी आज आउनुभयो, निम्तो पाउनुभयो, आउनुभयो होइन?
इन्भिटेसन, हजुर इन्भिटेसनै दिनु पऱ्यो। अब यस्तै उयोहरूमा
ए, तपाईँ त केही अलिक कम बोल्नुहुन्छ हो?
That's shy nature.
ऊ अलि त्यसै
अलि shy.
Okay, ल ठिक छ। अन्तिममा चाहिँ निर्जरा ब्युटी सलोनमा के के गर्नु पाइन्छ अरे त्यो थोरै भनिदिनुहोस्, त्यसपछि हामी छोड्छौँ।
स्किन ट्रिटमेन्ट हुन्छ, त्यसपछि हेयर ट्रिटमेन्टहरू, अनि त्यसपछि मेकअप सबै हुन्छ।
ऊ चाहिँ इन्टरनेसनल मेकअप आर्टिस्ट हो, छोरी हो नि त मेन।
भनेको ए ओके, अनि धीरजजीको अनुहार हेर्नुहोस् त एकचोटि, उहाँको फेस, उहाँको स्किन, केही गर्नुपर्छ कि?
एकदमै राम्रो छ, अझै फेसियल गर्छ भने झनै राम्रो हुन्छ।
लाइटनिङ।
अब
ओके, तपाईँले यसरी कहिलेकाहीँ जो चाहिँ विज्ञ हो स्किनको भनौँ न, स्किनको हो होइन, तपाईँ आफै गुड लुकिङ, सेतो छाला होइन, मन्द मुस्कान होइन, हेयर स्टाइल कस्तो गजबको छ, यसरी तपाईँले कहिले सजेस्ट परामर्श लिनुभएको छ यसरी मेरो स्किन कस्तो छ, केही गर्नुपर्छ कि अथवा उपचारै गर्नुभएको छ कि?
हजुर। होइन, I think अब म भनौँ न यङ एजदेखि नै, अब टिन एज हुँदादेखि नै I was always taking care of myself. अनि त्यति बेलामा नि स्किन केयर खासै केटाहरूले गर्दैन भन्ने थियो नि त, तर अब अहिले आएर चाहिँ अब केटाहरूले पनि स्किन केयर गरिरहेको हुन्छ, हाइड्रेसनदेखि लिएर अब सनस्क्रिनदेखि लिएर सबै। सो I think मेरो लागि त्यस्तै केही प्रब्लम्स भइहाल्यो भने त डर्माटोलोजिस्टतिर अभियसली उनीहरू भइहाल्छ, तर usually just take care of yourself and the skin will take care of you.
पहिले पहिला चाहिँ राम्रो मान्छेलाई कुन साबुनले मुख धोइछौ भन्थ्यो कि हाँसेर होइन, कुन साबुनले मुख धुन्छौ र यति राम्रो छौ भन्थ्यो नि त होइन। अब अहिले चाहिँ कुन कुन ब्युटी सलुन जान्छौ र राम्रा छौ, राम्री भएको छौ भन्ने हुन्छ नि त होइन।
यति राम्रो छ।
हजुर हजुर
ओके, ल अब एकदम गजबको भेट पनि भयो। अब धीरजजी पनि कहिले जानुहुन्छ होला निर्जरामा जानुहुन्छ लाग्छ होइन?
हजुर हजुर, होइन, अफकोर्स अफकोर्स, हजुर
यति भइसकेपछि त तपाईँको दुईवटा एकदमै हार्टली फ्यान पनि त्यहीँ होइन, कहिले जानुहुन्छ त अब?
हजुर हजुर, हो हो, होइन, अफकोर्स म त I'm always there for them होइन। अब जसरी यहाँ आज उहाँहरूले यो यस्तो सेलिब्रेसनको माहौलमा मलाई पनि एउटा फ्यामिली मेम्बर जसरी बोलाउनु भयो, त्यसको लागि त धेरै धेरै धन्यवाद र टिमलाई नै धेरै धेरै बधाई। I'm sure भनौँ न 18 इयर्स मात्र होइन, अझै 28 30 इयर्ससम्म पनि यो पार्टनरसिप होस्, त्यही।
निर्जरा के भन्ने अन्तिममा?
म त के भन्नु छैन।
हस्, धेरै धेरै धन्यवाद है त।
जाँदा जाँदै धीरजीसँग चाहिँ एउटा क्वेसन गर्नु मन लाग्यो।
हजुर
हजुर पछिल्लो समय इन्डस्ट्रीमा निकै नै हुन्छ नि, अझ हजुरको गर्ल फ्यान बेस एक्सट्रिम भएको मान्छे हजुर हिरो होइन, हजुरलाई चाहिँ यो प्रेम प्रस्तावहरू कतिको आउँछन्?
हजुर हजुर। खै अब खै काउन्टै गरेको छैन सर।
छैन हजुर भन्न मिल्छ कि मिल्दैन, लाइक इन रिलेसन कि समथिङ एल्स?
हजुर, होइन, म त सिङ्गलै हो।
सिङ्गल हो। त्यसो भए हजुरलाई डेट गर्नलाई कस्तो कस्तो क्वालिटिज अथवा के के विशेषता चाहिनेछ?
हजुर हजुर। क्वालिटिज, खै क्वालिटिज त मेरो लाइक स्पेसिफिक यही टाइप हो भन्ने त छैन, तर I think भनौँ न पर्सनालिटी,
ओभरअल भन्नुपर्दा म चाहिँ यस्तो मान्छेलाई, यस्तो मान्छे भएको भए चाहिँ मेरो लागि I would pair up भन्ने टाइपको।
होइन, I think भनौँ न सबैजनाले लास्टमा गएर पर्सनालिटीलाई नै प्राथमिकता दिन्छ। सो मेरो लागि पनि पर्सनालिटी नै हो र मन सफा हुनु पऱ्यो र सबैजनालाई इक्वली ट्रिट गर्नु पऱ्यो, त्यही नै। हजुर
हजुरले अहिले स्किनमा कुनै प्रडक्ट युज गर्नुभएको छ कि छैन, स्किन केयरको अथवा कुनै?
हजुर, अफकोर्स। सो अहिले भर्खरै हामीले मार्केटमा बिस्तारै बिस्तारै रिलिज गरिरहेको छ। अब निर्जरा पनि वान अफ the भनौँ न मेन बायर्स नै हो।
हजुर
हाम्रो फर्मास्युटिकल कम्पनी भन्ने प्रडक्ट्स कोरियाबाट हो।
हजुर, ब्रान्ड एम्बेसडर हुनुहुँदो रहेछ, हामीले नि थाहा पायौँ।
हजुर। सो स्लोली त्यो चाहिँ अब आज भनौँ न यहाँ हाम्रो निर्जराको इभेन्ट भएर चाहिँ एउटा स्मल लिटल टिजर जस्तो मात्र, तर एउटा big launch is coming very soon।
ओके Okay
सबै हाम्रो सफा कम्पनीबाट लन्च हुँदैछ।
ओके, भनेपछि करेन्टली चाहिँ तपाईँले आफ्नै प्रडक्ट चाहिँ युज गर्नुभएको छैन?
सो हजुर, होइन, त्यही आफ्नो प्रडक्ट भन्दा पनि अब त्यही फार्मास्युटिकलकै प्रडक्ट हो युज गरिरहेको छु।
युज गरिरहनु भएको?
सो अहिले चाहिँ एकदम भनौँ न रिभ्यूको फेजमा। मैले युज गर्न थालेको त्यही अब कन्ट्र्याक्ट साइन भएकोदेखि नै हो। So I think it's been about 6-7 months, so it's yeah.
Long time, we didn't know about that.
हजुर, सो या, सो I'm sure अडियन्सहरूलाई पनि बिस्तारै बिस्तारै यो कम्पनीको ब्रान्ड एम्बेसेडर भन्ने कुरा बिस्तारै आउला। आज चाहिँ एउटा सानो टिजर मात्र।
Okay, हस्, thank you.
हजुर, Thank you very much guys, धन्यवाद।